भएन। फेवा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
बाबा कहिले आइस् त? ल ल बाउ, ए बाउ, के चिन्ता लिएर बसेको? अन्त के ल्याइस् त मलाई सहरबाट? ए बाउ, अलि पर सर। खान्छ यता आइज, यहाँ बस।
होइन ए बाबु, तैँले गर्न खोजे चाहिँ के हो मलाई भन त।
के हुने नि बाउ, धन कमाउन खोजेको, धनी बन्न खोजेको। अब गट्टङ बाइक चढ्ने हो, हिँड्ने हो बाउ, बुलेट बाइक चढेर।
ए दाइ, चोरेर नि धनी हुन्छ त?
होइन हौ, तँलाई म चोर जस्तो देख्छु? ए बाउ भन न यसलाई।
तैँले त्यो मास्टरको 4-4 तोलाको सुनको त्यो सिक्री हो कि के लिएर हिँडेको थिइस् र त कहाँ हालिस् भन त? उहाँ अब घर खेतै जाने भइसक्यो।
गए जान्छ त, मेरो मात्रै जान्छ त।
ए दाइ, तपाईँले भन्न खोज्नु भएको के?
तैँले गर्न खोजेको चाहिँ के?
अब यहाँ अंशबन्डा गर्नुपर्छ।
कस्तो आउँछ भन्दा?
हाम्रो जे जे सम्पत्ति छ त्यसको आधी पार्नु पर्यो। तपाईँको भाग तपाईँ जे गरे गर्नुहोस्, मेरो भाग म गर्छु। यो बाउडालाई मात्र कति दुःख दिनु? तपाईँले गर्नु खोज्नु भएको चाहिँ के दाइ?
हेर बाबु, मेरो लागि तिमीहरू दुई भाइ छोरा बराबरी, केही घटी बढी छैन। तर म यो एक मुठी परान हुन्जेलसम्म यो रेखो पाखो म कसैलाई दिन्न बाबु। यत्रो रेखो पाखो हुँदा हुँदै त मेरो अहिले यस्तो हविगत छ। भोलि ख्वात तिमीहरू दिएपछि मेरो के हालत होला? म दिन्न बाबु, म अहिले दिन्न।
तिमी मरेपछि कसले लाउँछ त आउँछ भन्दा?
ए दाइ,
हेर न बहिनी, तिमीसँग भेट्दा बोल्दा बोल्दै तिमीसँग माया बसेछ। तिम्रो मनमा के छ मलाई त्यो चाहिँ थाहा छैन।
के तपाईँ मसँग बिहे गर्ने हो त?
बे ए साँच्चीकै हो र? गर्ने गर्ने। तिम्रो मामाले के भन्यो?
जेसुकै भन्नुहोस् मामाले, मैले आँटेपछि आँट्यो आँट्यो।
केटीले आँटे एकैछिन, केटाले आँटे वर्ष दिन भन्छन्।
ओहो ठेल्ले दाइ, कता पुगेर आउनुभयो?
खेत रोपेर आएको।
ए ल ल, म पनि लागेँ है त।
म पनि लागेँ।
ल ल। ओ भान्जी, भान्जी पनि यतै हुनुहुँदो रहेछ। के लिन आउनुभयो त?
तेल सकिएछ मामा, तेल।
तेल?
हजुर।
अनि तपाईँ त खाली हातमै जानुभयो त।
यहाँ तेल सकिएको छ काका, त्यही भएर।
ए होइन मान्छे घेरोको काम। अनि तेरो यत्रो पसलमा के चाहिँ छ त?
तपाईँ के खानुहुन्छ काका? चाउचाउ बिस्कुट छ नि।
त्यस्तो जाबो चाउचाउ बिस्कुट खाने मान्छे जस्तो देख्छ मलाई, बरु यो छैन।
त्यो अहिले बनाउने मान्छे छैनन् काका।
ल्याउनु पऱ्यो नि त, ढेँडोको काल ल्याउनु पऱ्यो हो।
ल्याउने विचार गर्दैछु काका।
ल राम्रो कुरा गरिस् तैँले। अनि भतेर खानु चाहिँ मलाई पनि बोला है।
भइहाल्छ नि काका।
के यही महिनामा ल्याउने विचार छ कि क्या हो तेरो?
अब यही महिनामा ल्याउँछु काका, एक दुई दिनमा।
ओहो म त अनि यता कतै नजिकै ल्याउनु थालिस् कि अलिक टाढाको ल्याउनु थालिस्?
घर छेउतिरैको ल्याउनु पर्ला काका।
ओहो घर छेउतिर भन्दाखेरि त को चाहिँ होला त? अब यो गाउँमा तँलाई सुहाउने खालको त्यस्तो केटी त मैले कहीँ देखेको छैन।
छ काका एकजना।
एकजना? अब त्यो गोब्ले दाइको त दुईवटा छोरा छ, अनि लाउरेको छैन, अनि त्यो बडीगार्डको सानो सानो बिरुवाहरू छ। होइन को रहेछ? अब यसो अनुसन्धान गर्नु पर्ला जस्तो छ।
राम्रै अनुसन्धान गर्दै गर्नु हजुर, नजिकै छ हजुर, टेन्सन नलिनु न।
होइन को त? के यसले त्यो तारा बहिनी आँट्यो त? होइन है मोरा, त्यो त अर्काको बुढी हो।
के कुरा गर्नुहुन्छ काका पनि?
ल ल गगन सिंह, अलि छिटै ले मोरा। अब ल्याउनु त ल्याउँछ नि तैँले, एउटै टिक्ने होइन तँलाई।
अहिलेको टिक्ला जस्तो छ काका।
अब हेरौँ न हेरौँ।
मलाई चस्माले कस्तो देखाएको छ हौ बुढी?
अहिले चाहिँ ठ्याक्कै लौरे जस्तो देखेछ हौ तपाईँलाई।
अब लाउरेलाई लाउरे जस्तो नदेखेर चाउरे जस्तो देख्नु पर्ने तिमीलाई।
ओहो लौरे भाइ, के छ हालचाल? बुढाबुढी गफ रहेछ नि त, के छ ल?
ओहो नेताज्यू नमस्कार नमस्कार, बस्नुहोस् न।
नमस्कार नमस्कार। ए ल ल लाउरे भाइ, 79 सालको चुनावमा तपाईँ यहाँ हुन्थेन, तर यहाँको जनताले मलाई अत्याधिक मतले जिताएकै हो। तर के गर्ने, हाम्रो पार्टीको मात्रै एक्लो सरकार बनाउन सकिएन, गठबन्धनको सरकार पर्यो र मैले भने जस्तो गाउँको विकास गर्न सकिनँ। त्यसकारण आगामी आउने 84 सालको चुनावमा तपाईँहरू सबैले मलाई सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँहरूले चिताएको कुरा, तपाईँको यहाँ ठाउँमा विकास गर्नुपर्ने कुरा म सबै गर्न तयार छु। त्यसै कारण म सल्लाह गर्न आएको। अब आउने 84 मलाई पुरा सहयोग गर्नु पर्यो। हुन्छ भाइ?
भइहाल्छ नि नेताज्यू। अब अस्ति भर्खर यहाँ मास्टर साहब आउनु भएको थियो, राम्रो सल्लाह दिएर जानुभएको छ हामी बुढाबुढीलाई। अहिले पो हामी दुईजना मात्र छ त, 84मा त 3टा बिरुवा आउँदैछ, 5जना हुन्छ।
होइन, कहाँबाट आउँदैछ?
मेरो बुढीको पेटबाट आउँदैछ नि 3टा बिरुवा।
हे लाउरे भाइ, ठट्टा गर्नुहुन्छ।
के को ठट्टा हुनु नेताज्यू, नपत्याए सोध्नु न मेरो बुढीलाई।
हो त नेताजी।
साह्रै हँसाउनु हुन्छ तपाईँहरूले। ल अहिले चाहिँ म बिदा भएँ, फेरि पछि आउला, यस्तै गरी हाँसी गरी जिन्दगी बिताउनु पर्छ है त। ल म गएँ त, नमस्कार।
हस् हस् नेताज्यू हस्। यो नेता साँच्चैकै हाँस्यो होला बुढी, तर म त नाटक गरेर हाँस्यो नि। त्यो नेताहरू कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा नभए हो र।
थाहा होला, थाहा होला, तपाईँलाई थाहा नहुने के चाहिँ हुन्छ र?
अनि।
बाबा, तपाईँ ठुलोलाई हेर्नु पढाइमा, म सानोलाई हेर्छु। अनि तिमी पनि नबुझेको कुराहरू काकासँग सोधी माग्नु।
जाँच पनि आइसक्यो, पढाइ पनि कस्तो छ, खुसी कस्तो पढ्दैछौ तिमी? नआएको कुराहरू सोध्ने गर है।
ओ नमस्कार है, नमस्कार। ल भाइ बहिनीहरू, के छोराछोरीलाई पढाउने हो क्या?
ओहो नेताजी नमस्कार नमस्कार नमस्कार। नेताजी बस्नु न, नेताजी आउनु, बस्नु न बस्नु होइन हात आउनु न नेताजी, बस्नु पर्छ।
भइहाल्छ नि, के भयो र? होइन ठिक छ ठिक छ, के होइन पर्दैन, के पर्दैन, म बस्नै पर्छ नि।
हाम्रो घरको कुर्सीमा बस्नु हुँदैन नेताजी, आउनु आउनु,
तपाईँ यहाँ बसिरहेको ठाउँमा म कसरी बस्नु भने? बस्नु तपाईँ बस्नु। हेत्तेरिका न भयो भने के भयो भने, भयो के भयो, भयो के भयो, हेत्तेरी किन बस्नु?
हाम्रो घरको कुर्सीमा बस्नु हुँदैन नेताजी, तपाईँ बस्नु न बस्नु।
तपाईँ बसिरहेको मान्छे बस्नु न।
म बस
हो यसरी कुर्सी बस्नुलाई त आगामी 84 सालको चुनावमा मलाई जिताउनु पर्यो। बल्ल अनि हुन्छ।
होइन नेताजी, 84 साल आउनु त 3 वर्ष बाँकी छ, बस्नु न बस्नु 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 न।
होइन होइन होइन
अनि नेताज्यू, कुर्सीमा बस्नको लागि पनि 84 नै आउनुपर्छ र?
होइन नानी, यो कुर्सी बस्नु र माथि केन्द्रमा कुर्सी बस्नु फरक हुन्छ नि त। माथि कुर्सीमा बस्यो भने चाहिँ बजेट सर ल्याएर चट्ट गाउँको विकास गर्न पाइन्छ। यो कुर्सीमा बसेर कहाँबाट पैसा आउँछ र?
लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो भएन र नेताज्यू?
ए बाबा, मलाई भोट त दिउँ न, म ट्रकका ट्रक सुन ल्याएर लगाइदिन्छु, किन चिन्ता गरेको?
त्यो सुन ल्याउने भनेको नेताहरूले हो नि, हामीले सकिँदैन क्या र।
हट, वही त कुरा गर्ने नचलेको। ल म
बाउ र भाइलाई त बुद्धि लगाइहाल्यो बुलेट चढ्छु भनेर। अब मुर्गा चाहिँ कसलाई हान्नु होला?
ए हरि, के सोचिरहेको नमस्कार नमस्कार।
नमस्कार नमस्कार नेताजी, नमस्कार।
अनि सब के ठिक छ र?
हजुर सन्चै।
अनि के छ हरि बाबु? अनि अस्ति त्यो मैले गुनासो सुन्दै थिएँ नि त तेरो बुवाको, त्यो मास्टरको सुन 4 तोला चाहिँ झ्याप्पाऱ्यो नि तिमीले, हो? हो त?
कहाँ हजुर, के मेरो अनुहार हेर्दा चोर जस्तो देख्छ र हजुर?
त्यस्तो त देखिँदैन, त्यस्तो देखिँदैन।
लाग्यो हजुर।
ल बाबु ल ल।
लु तपाईँ समात्नु है,
ल ल ल, के बस नि त, म काट्छु।
होइन म काटिहाल्छु नि।
सक्छौ त?
क्या, जति काम गरे त्यति फुर्तिलो हुन्छ रे भोलि पर्सि।
ए
त्यही भएर यसो काम गर्नुपर्छ क्या।
ल ल ल ल, के गर्छ त्यो आफै जिद्दी गर्छौ, नगर म गर्छु भनेर मान्दैनौ।
बोक्नु नि
ल ल ल यहाँ हाल न, भयो पुग्छ होला अब यतिले पुग्दैन।
कहाँ बलको
ल ल म गर्छु भनेको मान्नु, भरे फेरि आया आया भरे भरे यताउता चिच्याउने सिच्याउने होइन नि फेरि
हुँदैन हुँदैन, यस्तो बेला काम गर्नुपर्छ अरे क्या। तपाईँ छोरा मान्छे हो के थाहा, बसौँ न के बुढा, यस्तो जाडो बेलामा
गल्यो। त्यही भएर मैले अघिदेखि तिमीलाई काम नगर म आफै गर्छु भनेको, मान्दैनौ।
होइन काम गरेको त राम्रो हो, एकछिन बसौँ न यहाँ।
ल बस नि त बस ल, के गर्छ अब, दुःख पायो के गर्छ अब। अब हेर गाउँमा बसेर केही होला जस्तो छैन, सँगै साथी सहर गएर ओझेल चढेर हिँड्न थालिसकेको छ। अब म के यत्तिकै गाउँमा बसिरहँ त?
हेर्नु बुढा, अरू साथीहरू घोडा चढ्यो भन्दैमा के हामी धुरी चढ्दै हिँड्ने त?
ल यहाँ बसेर धेरै गलफती नगरौँ, पानी पर्ला। ल हिँड जाउँ घरतिर। हातले जाउँ, उठ।
ओहो भान्जी, त्यो तल्लो घरको ढेँडो ओकाल पकाउनु सिक्छ होइन, बाजा बजाएर बिहे गर्ने रे।
हजुर मामा। हजुर। ए बाजै बजाएर बिहे गर्ने रे मामा?
अब बाजै बजाउँछु भन्छ, अब पञ्चै बाजा बजाउँछ कि अब बिहान बाजा बजाउँछ, ढेँडो ओकालले बजाउने रे। अब भतेर त खानु जानै पर्यो, रट्यौली खेल्नै पर्यो होइन भान्जी? म त जन्ती जानु पऱ्यो नि, जन्ती। ए साथी, तिमीलाई त मिठो होइन, ठुलै मान्छेले फोन गर्यो कि क्या हो? यो नेताजीले पो फोन गर्नुभएको रहेछ। हजुर नेताज्यू नमस्कार है, नमस्कार। ए हजुर, हजुर अहिले कहाँ पुगिसक्नुभयो त हजुर? अब पानी पनि पर्ला जस्तो भयो भान्जी, भित्रै जाउँ।
हस् मामा हस्।
अब त्यो ढेँडो गाल मिचु पनि कता जानुभएको नि? ल भान्जी जाउँ, रतौली खेल्नुपर्छ है भान्जी।
हस् मामा हस्।
ल कता हो बगलसिंह भाइ?
घरतिर हो दाइ, अलि हतार छ दाइ।
बसौँ न एकछिन। यो जिन्दगीमा जति हतार गरे त्यति दुःख पाइन्छ। बसौँ एकछिन, आउनुहोस् सर, यता सर।
हो त हो,
नेता गाउँ गाउँमा 84 85 गर्दै हिँड्न थालेका छन्।
नेताको कामै त्यही त हो नि दाइ। अब चुनाव आउन पाएको छैन, अगाडिदेखि जनतालाई फकाउनेतिर लाग्छ। अनि कसले पैसा खान्छ भनेर पैसा बाँड्ने तर्खरमा हिँड्छन्। अब हामीले जानेको हुँदैन।
नेताको काम नै यही त हो नि बाबु। चुनाव लाग्यो, भोट माग्दै गाउँमा हात जोड्दै आउँछन्, मलाई भोट दिनु जिताउनुहोस् भन्छन्, मिठा मिठा कुरा गरेर फकाउँछन्। अबको चुनावमा काम गर्ने नेतालाई हामीले साथ दिनु पर्यो के बाबु।
चुप लाग, पोहोरको चुनावमा 2000 भोट हाल्ने तै त हो नि।
हो र भाउजू, तपाईँ पनि नेता जस्तै रहेछ नि, कुरा चाहिँ मिठो मिठो गर्नुहुन्छ, काम चाहिँ एकातिर गर्ने रहेछ।
अब मैले कुरा बुझिसकेँ। छोरीको कसम बाबु, अब म त्यसरी भोट हाल्दिनँ।
हो नि भाउजू, त्यस्तो पनि गर्नु भएन। किन भन्दाखेरि हामीले पनि पैसा लिएर भोट हाल्दाखेरि नेतालाई पनि गाह्रो हुन्छ। पैसा बाँडिसकेपछि गाउँमा विकास कहाँबाट गर्छ भाउजू? ल त दाइ भाउजू, मलाई पनि हतार छ, म पनि जान्छु।
म पनि त तलतिर हरिकोतिर जान लागेको थिएँ, यसो तिमीले एकछिन बोलाएर कुरा गरौँ न भनेर।
ए भइहाल्छ नि, ल हस्।
बाबु यसो बेला बेलामा आउँदै गर्नु न ल।
हजुर। ए तल्लो घर माथिल्लो घर हामी भाउजू के को आइहाल्छ नि, त्यो टाढाको भएको एउटै गाउँठाउँमा लाग्छ है भाउजू।
ल ल बाबु ल।
बाबा भरे छिटै आउनु ल।
सानो यसपालि त झैँ पाल्ने झैँ पाल्ने।
लास्ट कुरा ए म र तिखे, त्यो लास्ट कुरा के भन्न खोज्या भन्न त।
तिमीले अस्ति नै मेरो झ्याइ चाहिँ बाजा बजाएर बिहे गरिदिन्छु भने होइन?
भने त हो नि।
अनि खोइ त गर्दे।
तेरि तँलाई बाख्रेले के भनेको थियो?
बाख्रेले त तेरो ए साँच्ची आमाको गहना भनेको थियो है, त्यो त मैले तारतम्य मिलाइसकेँ। पहिला दुलैको तारतम्य मिलाउनु पर्यो नि।
पक पक, म बाख्रेलाई नि भेट्छु, तेरो बिहा हुन्छ क्या, नआत्तिन भने तिखे, नआत्ती हुन्छ।
कहिले हुन्छ? अब यहाँ मेरो दारी जुवा फुलेसी हुन्छ?
अब जहिले भयो नि बिहा हुन्छ क्या।
तेरा बाउ हुन्छ।
त्यसो नभन्न तिखे, म गराइहाल्छु नि, म गराइदिन्छु, जसरी भए पनि गराइदिन्छु तेरो बिहा।
आफूलाई यहाँ कस्तो गर्न मन लागिसक्यो
के हुन्छ क्या तिखे, हुन्छ, तेरो बिहा जसरी नि हुन्छ।
उस हुन्छ। आफै बिहे नगरिकन छिप्पिया बोका जस्तो अनुहार लिएर हिँडिरहेको छ।
तँ कहाँ छिपिनु तिखे, कस्तो राम्रो छस्, पहिला पनि त तँ यस्तै त थिइस् नि।
के रे मलाई छिप्पिया रे? यति कमल ह्यान्डसम मान्छेलाई छिप्पिया रे? गाउँका मान्छेले त कस्तो ह्यान्डसम, तेरो कपाल नि कस्तो सिल्की पर्यो भनेर मलाई कस्तो प्रशंसा गर्छन्।
अब गाउँमा बसेर केही पारा हुन छैन। अब तिमी पनि दुई जिउकी छौ, अब म त सहरतिर जानु पऱ्यो, अब खर्च पानी पनि छैन, के गर्ने होला?
खै आफ्नो अवस्था छ, यो अवस्था आज हो कि भोलि हो, यस्तो अवस्थामा छोडेर जाने कुरा गर्नुहुन्छ। अब तपाईँको कुरा पनि ठिकै हो। अब भोलि पर्सि बालबच्चाको लागि यसो भविष्य नसोचे पनि हुँदैन। अब मसँग एउटा तिलहरी छ, यही अब बेचेर जानु न त, लिनु न त, यही तिलहरी बेचेर काम चलाउनु, यसो भाडासाडा हुन्छ। किन
लानु त तिमीलाई बिहेमा दिएको तिलहरी
अप्ठ्यारो नमान्नु न, पछि फेरि कमाएपछि जोडिहालौँला नि, लिनु न राख्नु।
हो र?
अहिले हामीसँग यही छ त, अब यही चलाएर यसरी त काम चलाउनु पऱ्यो नि।
ल ल, आजै जान्छु, अब तल जानुपर्छ हिँडेर, बस पनि छुट्ला, के गर्नु।
आजै जाने हो र? जाने भए जाउँ न त, किन ढिला गर्नु जाने बेलामा। लु जाउँ न, लुगा प्याक गरिदिन्छु।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघर।